हेलो नमस्ते, welcome mister डियरमा स्वागत छ तपाईँहरूलाई। आज हामी फ्यामिली फेरि सबजना खाने भन्ने आज एउटा ओहाना बौद्धमा गएर खाने भन्ने कुरा भएको छ। भाइ बहिनी अनि हाम्रो परिवार। बाबु चाहिँ के अरे उसको इन्टर्न के को लागि उहाँ hotel भिजिटको लागि गएको छ।
Hotel visit,
बाबु चाहिँ छुट्यो अनि हामी चाहिँ जाँदैछौँ। यही
get together party भन्नु न,
आज पार्टी जति नै party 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 family, हामी पार्टी फ्यामिली हौँ।
रमाइलो गर्ने, इन्टरटेनिङ
रमाइलो छोरी चलाउँदैछ, म यता यता आइपुग्नु भयो। यस्तै हो,
भन्नु न।
के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। ल ओहाना यहीँ रहेछ, अब आउँदैछ छोरी यहाँ स्कुटी पार्क गर्दैछ। म यहाँ नै आइसकेको रहेछ त, म यहाँ नै आइसकेको छ, सबै आइसकेको रहेछ।
म यहाँकै छु।
ल हाम्रो दिजु Welcome होइन,
मेरै फोटो मर गइनी। हजुर। ए के छ हाल खबर? किन लेट?
एकदम ठिकठाक।
लेट हुन्छ ल हो र।
बाटो बिर्स्यौँ नि हामीले।
त्यो त यस्तो अगाडि आएको भनेर
यतापट्टिबाट।
नमस्ते।
मालदाबाट छिरेको हामी, अनि त बाटो बिर्स्यौँ। यताबाट नजिक हुन्छ भने त्यताबाट आयो बाटो।
रहेछ।
यता लोड सेडिङ भयो त
हजुर हेर्छ त छैन यतातिर बसेको
पुरै, यो त अन्धकारै आउँछ।
आदेश
आदेश दिइसक्यौँ हामीले। दाइहरूको पनि पाना देखेर पाक्का दिएको
पाखा देखेर दिक्क भइसक्यो, त्यसलाई खानु मन लाग्यो।
आदेश भनेको ला डरो।
थुक्पा
सकाएर पठाइदिएको भइहाल्यो नि दाजु, किन
हिन्दू
त्यहाँबाट त्यो के भन्छ हर्डे सर्डे त निक्लिँदैन नि।
अरेङ्गाको बोलाएर
होइन, केही छैन, त्यो हामीले बनाएर किनेर राखेको।
के अरे दाइ, त्यो के अरे के रहेछ पेटो अरे के भने अरे
ए डल्लो के डल्लो भने नि हरिङ्गाल हर्नेट भने त्यो हरिङ्गालले त हर्नेट
हरिङ्गाको डल्लो भन्छ।
बाह्रो लाग्यो अनि
भन्छ हर्नेट भनेर बाइक सम्झिन्छ नि हामी।
कति पिरालाई एकदम टेस्टी रहेछ। ल यो चाहिँ मुस्ताङ आलुले
तोडिहाल्यो मैले।
भयो बाबा।
भेज मोमो, रोटी बच्चाहरूको लागि।
अरूले खाना नि भ्याइँदैन हजुर, भाँडा उता पठाइदिनु। ए हो,
आन्टी यो पिरो हजुर, यो पिरो यो आलु राख्दैछु।
हो आलु आलु।
आलु पनि उतै दिनु।
बच्चाहरू के रहेछ? बच्चाहरू त्यहाँ चोरेर मैले खाइसकेँ बहिनी, त्यहाँ चोरेर
बिग्रिसक्यो
दिजु भेज लिन्न?
हुँदैन हुन्छ नि।
एउटा खाइसकेँ दिदी, मिठो छ।
होइन
एउटा खाइछ नि,
कति बाटो हुन्छ हजुर?
एउटा त लिन्छु।
एउटा
बलिपति हो यो हजुर, हामीले यति त होला नि बिहान।
भेज खाइछ नि, एउटा भेज त हो नि।
तर मोमो खाँदिनँ त, ठिक छ।
एउटा त्यो अस्ति भाइले बनाएर नखाए
बत्ती आयो भने बत्ती आयो
होइन, म मोमै खाँदिनँ।
हो।
कहिले खाएँ?
ल बाबु मोमो खाऊ है, तातो तातो खाऊ है बाबु, मोमो खाऊ है।
बाबुलाई
अब बत्ती गयो, अब फेरि के नि
खास मिठो छ त,
बहिनीले
खाँदा भन्छ।
मैया मिठो छ टेस्ट होइन।
एक पिस चिकन मोमो ल्यायो, बहिनीले चिकन मोमो पनि चेस चेस ल चेस।
दाइ
के चिया पनि टेस्ट गरेर राख्ने पहिलो व्यक्ति तैँ भनेको?
चिया पनि चेस गरेर खाने संसारको पहिलो व्यक्ति मै हो।
रिम्का टेस है, हो कागजसँग टेस्ट गर्नु है, पानीसँग।
होइन, हामीले गर्छौँ नि त्यही भएर कहिलेकाहीँ हाम्रो पनि कहिलेकाहीँ मात्रै।
दिदीको चिया एउटा मगाउनु पऱ्यो नि, कस्तो है
म त्यही अहिले मगाउँछु। कस्तो छ चिया?
चिसो रहेछ चिया।
चिसो
कम्प्लेन्स भनेर मगाउनु पर्ला।
तात तात होइन हट हट।
बत्तीले गरेर हो।
चिसो
ल चिकन मोमो आइपुग्यो हाम्रो चिकन मोमो।
के एकजना भागमा आधा प्लेट पर्छ, दुई पिस मात्रै राखिदिनु, यही माथि राखिदियो हुन्छ।
होइन, यहाँ दिजु यता एउटै
खाएँ ल भनेर मलाई भन्नु त, बुढा खाएँ ल भन्दा
हेर मदेखि यस्तो बास्ना आएको छ, हेर्दै राम्रो छ, खाइछ तिमीलाई रहेछ भनेर।
बुढा त नसोध्ने, अर्कोलाई खाएँ ल भन्छ, आफ्नो बुढा नसोध्ने रहेछ।
मिठो त मिठो।
ल बत्ती छैन, त्यही भएर हो यो।
खाएँ ल।
छाला राखेँ माथि
आफ्नो बुढा त नभन्ने रहेछ दिजु, आफ्नो बुढा त नभन्ने होइन।
मैले त खान्न। त्यो त बुढालाई बुढा भन्दै म हेरेछ त। खाएँ ल भने खाइदिनँ।
खाइसकेँ मैले, खाइसकेँ, मैले खाइसकेँ।
चिकन मोमो खानु।
लिसो लिसो मिठो छ।
खाएँ ल।
मान्छे पनि भित्र खाएर छाला राखेको बाहिर उल्टी
ल
छाला चाहिँ
मैले एउटा मेरो साथी
के चिकन चिल्ली कसले मगाएको?
दिजुले खाएपछि मैले
एक पिस खाने हो,
ए
एक पिस खाने
हामीले पनि भनेको थियो त्यो है, त्यो फेरि क्यान्सल भयो गर्नुपर्ने रहेछ, त्यो अघि पहिला मगाएको थियो चिकन चिल्ली। खै त कस्तो रहेछ? वाउ ल त्यो चाहिँ दामी हो। वाउ चिकन पनि मगाएको छ, कसले मगाएको यो चिकन?
बुढाले केही खाँदैन अहिले लाग्छ।
एउटा अझै पनि त एउटा मलाई एउटा ज्वाइँ मगाएको थिएँ, जिजु यहाँ चिया खाइराखेको छ।
म खानु है।
आज हामी चाहिँ एकदमै बत्ती गएको बेलामा परेछौँ।
कस्तो चिया चाहिँ मसला चाहिँ
अब देख्न त देखिरहेको अनुहारहरू त्यही पनि।
केही छैन, के भन्छ, जति हल्ला गरे पनि हाम्रो साउजीले भोलि अब तपाईँको मान्छे को को आयो हल्ला गर्यो भनेर त हामीलाई चिन्दैन नि त। हामीलाई चिन्दैन।
अब जति हाम्रो सबै भएर बस्ने कि नबोलिकन हामी।
बत्ती नभएको होइन साउजी भाइलाई
आउँदैन बत्ती। आयो तेरो भाग्नेवालालाई
वाह दाइ कति रमाइलो, बत्ती आयो, बत्ती आयो।
कति रमाइलो है बत्ती आयो।
सबै मान्छे गोरा गोरै रहेछ नि त। अघि त कस्तो काले काले देखेँ तपाईँलाई।
अहिले त कालो कालो देखेको, अझ गोरो गोरो रहेछ, बत्ती आयो।
ल यहाँ चाहिँ यस्तो राम्रो सिन छ यहाँ चाहिँ, यस्तो हेर्नु न यहाँ।
हुन्छ अरे।
म त्यहाँ चाहिँ खाँदा खाँदा अब अलिकति झ्यापझ्याप भएको जस्तो भयो। बुहारी अब फङ्सन चल्दैछ। ठाउँ कति राम्रो नि यहाँको, यस्तो राम्रो ठाउँ चाहिँ, ठाउँ चाहिँ साह्रै राम्रो छ।
आफू जाँदैछु किन बताउनु?
वा के ठाउँ चाहिँ कति रमाइलो। ल भान्जा भान्जा उता उता म्यामु गर्दा चाहिँ म्यामु ल दुईजना दाजुबहिनी ल। अँ निराजन पमिता, निराजन र पमिता खै, निराजन र पमिता, पमिता आमा ल निराजन र पमिता हाई। औ दिजूको सलाद फेरि एकदम खतरा रहेछ त।
ल दिदीले केही नखाए त्यो तारेको सारेको ट्राभलिङ छ कराउँदै थियो।
यो चाहिँ
अब यो फोटो खिचेर पठाउनु पऱ्यो नि सबैजना खाने।
दिजूको राम्रो सलाद, मिठो सलाद हाम्रो दिजूको।
कसरी दिने? किची किची पार्दिने
ल म कहाँ छु तपाईँलाई थाहा पाइहाल्नु भने ओहानामा छु, हाम्रो यहाँ दावा भाइको रेस्टुरेन्टमा। अनि रमाइलो लाग्यो उहाँको। अब तपाईँलाई को कोलाई मनपर्छ आउनु होला। हाम्रो अब टुसालबाट भित्र रहेछ ओहाना।
हुन्छ
रमाइलो छ ठाउँ पनि, एकदम रमाइलो फ्यामिली इन्भाइरोमेन्ट, सो स्विट अनि खानाहरू एकदम
बुहारी बहिनीलाई देऊ,
मिठो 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 है। अनि त्यसपछि मैले फेरि यहाँ मैले मिनु बहिनीलाई धेरै धेरै सम्झेँ।
उता पास गर्दै
उहाँलाई धेरै धेरै राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, खुसी लाग्यो। मेरो फ्यामिली देखिहाल्नु भयो, अहिले पनि हेरिहाल्नु भयो होला, धेरै राम्रो राम्रो छ। अनि जो जो कतिले कमेन्ट गर्नुभएको थियो दिजूको लागि, दिजूलाई मैले भन्छु दिजूले नेक्स्ट टाइम चाहिँ फेरि त्यही गर्नुहुन्छ अरे, दिजूले तपाईँहरू कमेन्ट स्वीकार गर्नु भन्नुभएको छ, चेन्ज हुनुहुन्छ दिजू भन्ने भनिरहनु भएको छ। यही भिडियोबाट मैले भन्ने दिजू नि यहीँ भइसिन्छ। कस्तो राम्रो के ठाउँहरू, यस्तो राम्रो छ कि यहाँ ठाउँहरू यति राम्रो, यस्तो राम्रो वा आउने छ ठाउँहरू चाहिँ। अनि मेन भनेको मेन फोकस भनेको चाहिँ यता के कति राम्रो के यस्तो ठाउँ के यति राम्रो के हेर्नु त कति राम्रो छ, यस्तो राम्रो के फोटो खिचेर। अनि राम्रो यहाँ चराहरूको सुरुङहरूको यस्तो गुडहरूको यस्तो राम्रो राम्रो। ज्वाइँ जेठान। ल हाम्रो यहाँ भाइकोमा आएको छु, हाम्रो दावा भाइ खुसी लाग्यो। हाम्रो ओनर सर यहाँ हुनुहुन्छ है, एकदम राम्रो राम्रो लाग्यो। त्यो पनि तपाईँहरूको हस्पिटालिटीहरू राम्रो, तपाईँको सर्भहरू राम्रो, तपाईँको सबै फ्यामिलीहरू छ, खुसी लाग्यो। अनि ठाउँ पनि राम्रो। ल कोही इच्छुक हुनुहुन्छ भने आउनु होला यहाँ हाम्रो बौद्ध टुसालबाटै भित्र छिर्ने होइन, भित्र छिर्ने राम्रो रहेछ, खुसी लाग्यो। तपाईँले मैले देखाइहालेँ नजारा कस्तो छ भनेर, आउनु होला है। तर मेरो नामबाट डिस्काउन्ट गरिदिनुहुन्छ भाइले, मधु दाईकोबाट भन्नु, हाम्रो दावा भाइले डिस्काउन्ट गरिदिनुहुन्छ। ल हामी यहाँ बहिनीकोमा आएको छु, राम्रो सर्भिस गर्नुभयो, राम्रो हाम्रो फ्यामिलीहरू जस्तो होइन।
हस् नमस्ते। उहाँको के अरे युट्युबलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। प्लस उहाँ आज हाम्रो ओहाना क्याफेमा भिजिट गर्नुभएको छ।
Thank
Thank you so much sir. अनि आउँदै गर्नु होला। अनि यो चाहिँ हाम्रो हनीकम हो, नेपालमा फर्स्ट टाइम बनेको हो।
you. हजुर
यो चाहिँ हाम्रो लाइक हनीकम, हनीको बी जस्तै भयो नि त हनीको, त्यही भएर यो हामीले त्यही भएर हनीकम भनेको।
हजुर हजुर,
तपाईँ आउनुभयो, धन्यवाद, thank you so much. अनि तपाईँलाई कस्तो लाग्यो होला फुडहरू, सर्भिसहरू?
एकदम राम्रो मिठो, thank you, एकदम राम्रो। तर हामी चाहिँ अलि अभागी भयौँ क्या, आज लाइट गएको भए चाहिँ होला, अहिले त एकदम रमाइलो के, वा जस्तो भयो कि हामी।
हजुर ए हुन्छ, त्यसको लागि एक्सट्रिमली सरी सर।
अनि त्यो त अब त्यो त
फेरि लाइन आइसक्यो, तपाईँ इन्जोय गर्नुहुन्छ भने इन्जोय, हामी गीत म्युजिकहरू गरिदिन्छौँ, डान्स गर्नुहुन्छ भने डान्सहरू छ। तपाईँ जे चाहनुहुन्छ हामी सबै गरिदिन्छौँ हाम्रो क्याफेबाट।
ओके ल सुन्नुभयो, सबैजना आइदिनु होला है, हाम्रो बहिनी राम्रो गर्नुहुन्छ।
हाम्रोमा आइदिनु होला है, प्लिज भिजिट गरिदिनु होला। चाहिँ हाम्रो क्याफेको नाम चाहिँ ओहाना क्याफे छ, नौतले चोकनिर छ, आइदिनु होला। हस्, thank you so much, thank you.
Thank you बहिनी, so sweet, thank you, bye bye.
Like share subscribe गरिदिनु होला सरकोमा। हस्, thank you, bye bye.
Pizza बनाएको छ, पिज्जा पिज्जा है पिज्जा सब सो यम्मी छ।
तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र। तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र।
खाना हाम्रो यहाँ टक्क खानाहरू हुँदैछ, खाना खाँदैछौँ रोटी।
कस्तो राम्रो
ल हामी सबैजना खाइसकेर अब निस्किने अवस्थामा होइन दिजु, हामी निस्किने अवस्थामा होइन, अब निस्किने अवस्थामा हो हामी सबैजना।
मैले आइ गरेको कस्तो हालेको
ल सबै ल अब हामी निस्किन लागेको, बाई सबैजनालाई। ल हाम्रो प्यारी बहिनी यहाँ बेलाबाट भेटेको बहिनी पनि यहाँ रहेछ होइन, खुसी लाग्यो। लाख के बहिनी, बहिनी नाम पेमा, पेमा होइन, पेमा बहिनीको पनि यहाँ ऊ रहेछ, खुसी लाग्यो।
पेमा।
अनि हाम्रो हनीबी यस्तो राम्रो छ, यो हनीबी यति राम्रो रहेछ कि एउटा नयाँ भनेको यहाँ एकदम राम्रो के हनीबी स्टाइलको यो एउटा क्याबिनेट जस्तो रहेछ। ल लाख बहिनी भन्नुहोस् के छ अनि अरू नयाँ नौलो?
हजुर अनि त्यही हो, अब सबैजना आइदिनु होला।
हामी धेरै पछि भेट्यो है, लङ टाइममा, लगभग 5 वर्ष 9 वर्ष भयो।
अनि हामी धेरै कति 9 वर्ष भयो कहाँ हामी, मेरो छोरी 9 वर्षको भइसक्यो अब।
त्यहाँ जानु त 2 वर्ष थियो नि, 1.5 वर्ष थियो नि, 1.5 वर्ष, त्यो 8 वर्ष, 7-8 वर्ष।
हो ए त्यसो भए त 7 वर्ष, 7 वर्ष भयो नभेटेको हामी। हामी रानीबारी बस्थ्यौँ नि त, छोरी 2 वर्षको थियो कि पेमा।
खुसी लाग्यो। दाइको भ्लगलाई पनि यसो हेर्ने त्यहाँ पेमा बहिनी होइन, लाको बहिनी भन्ने आइला कि। राम्रो छ रेस्टुरेन्ट, यसो आउनु होला, भिजिट गरिदिनु होला। हाम्रो यहाँ दावा भाइको रेस्टुरेन्ट हो यो। अनि पेमा बहिनी पनि छ, हाम्रो प्यारी बहिनी। पहिला हामी जाँदा त्यहाँ छेन्दुर थुक्पा खान अन्त हामी रानीबारीमा। खै अब सबैजना दाइले फेरि उता जाने भइरहेको छ कि हेरौँ, किङको जाने भए चाहिँ हेरौँ के हुन्छ। अब गयो भने हेर्छु, तपाईँलाई राखिहाल्छु। ल हामी चाहिँ बाउ छोरी हिँड्दैछौँ। अब हामी फेरि त्यहाँ अब दरबार लन्च जाने विचार गरिरहेको छौँ यहाँ सबैजना। अनि रातिको मन रमाइलो छ, हेर्नु कस्तो छ नक्साल भगवती बहाल। ल हेर्नुहोस् नक्साल यता तामा छ, यताबाट हामी जाँदैछौँ। अनि टक्क लाएर बाउ छोरी अनि उता पुगिसकेका छन् हाम्रो आफन्तहरू सबैजना, जिजु सबैजना त पुगिसकेका छन्। को को छ अब यो अब त्यहाँ अगाडि कपिराइट आउँछ, कपिराइट के हो, कपिराइट देखाएपछि मतलब हुँदैन। गीतहरू यसो अब भिडियो नगरिकन के अरे साउन्ड चाहिँ म्युट गरेर खिचेर राखे मात्रै हो। घुम्न घुम्दा यस्तै हुन्छ, अब घुम्ने बानी भएपछि घुम्ने घुमी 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 नाची नाची भने जस्तै हो। ल यो हाम्रो कता हो, यो कहाँ आइपुग्यो हामी, यो कहाँ आइपुग्यो, कताबाट आइपुग्यो, यो कता आइपुग्यो थाहा नक्साल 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 आइपुग्यो, नक्साल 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 आइपुग्यो।
नारायण के भन्ने नारायण चौर हो कि के भन्छ?
नयाँ त त्यो चोक भयो नि, चोक नक्साल आइपुग्यो। रातिको महल यति रमाइलो छ, काठमाडौँ राम्रो छ नि खास भन्यो भने यति रमाइलो तपाईँलाई देखाइदिएँ है मैले चाहिँ आज राति घुम्न पाएको बेलामा मौकामा। यस्तो राम्रो छ, ठाउँहरू त राम्रो छ नि, बेलुका त रमाइलो छ, रमाइलो रमाइलो हुन्छ, दरबारमार्ग रमाइलो हुन्छ। अनि ल यति राम्रो ठाउँ ल, ल नक्सा नागपोखरी, ए नागपोखरी हो, तपाईँलाई सबै देखाइदियो भने नागपोखरी यही हो। नागपोखरी चलो चले भने जस्तै यहाँबाट यो चाहिँ हाम्रो राजदरबार पछाडिपट्टि गेट। तपाईँलाई नाइट भ्रमण गर्दैछु है मैले। अनि पुरानो जय नेपाल हल यो रिनोभेट हुँदैछ अहिले पनि, फेरि चलाउने विचार गरेको छ अरे, चलाउँछ भन्दैछ यहाँ फेरि पुरानो जय नेपाल हल। बाटो सबैजना ल पुरानो ठाउँहरू म देखाउँदैछु तपाईँहरूलाई, नाइट महलहरू, नाइट महल नाइटको बाटोहरू सबैजना हेर्नु होला है सबैजनाले। कति रमाइलो छ यहाँ।
Checking checking.
छोरी स्कुटी गर्दै बाउको हालत चाहिँ यस्तो छ यहाँ।
तन्हाई में यादें संभलता है, क्या करूँ हाय, कुछ कुछ होता है।
जिन्दगी हैरान हूँ मैं। यो सङ यहाँलाई अनि सुधीरजी फर you also है, यहाँलाई पनि डेडिकेट गर्न चाहन्छु। Thank you.
दरबार निस्केको हामी चाहिँ होइन, रमाइलो भयो। कस्तो भयो तपाईँलाई, कस्तो लाग्यो? अब छोटो मिठो भ्लग यस्तै हो, सबैजना हामी चाहिँ हिँड्दैछौँ, मजाले ओर्लिँदैछु, रमाइलो गर्ने यस्तो हो। तर कपिराइट आउने चाहिँ कस्तो यहाँ त्यो भन्यो भने त त्यो सबै त्यो ट्र्याकमा गएको होइन, सबै लाइभ म्युजिक हो नि त। कस्तो कपिराइट आएको भनेको अचम्म लागेको मलाई चाहिँ। र मैले सानो लागेको थिएँ, कपिराइट आइदिएको एकदम पऱ्यो। म त हेरेको, म त हेरेको, म त हेरेको हेरेँ। ल नमस्ते दाइ, म त हेरेको हेरेँ मै यस्तै हो, यस्तै चल्छ अब आमा आफ्नो। म त निस्केँ, निस्केको अब आउँदैछ छोरी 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 छोरीहरू आउँदैछ। अनि यसो गरेर गर्दैछु। हेर म अब कसरी के गर्ने भन्ने कुरा। मार्केट यस्तो हुन्छ, तर किङ्सवे पनि यस्तो हुँदैछ। म अहिले तपाईँसँग म किङ्सवेको नाइटको भ्यू तपाईँलाई देखाइदिएको छु मैले तपाईँलाई। The king lunch, यता लन्च हामी दरबारमा गएको। यो भन्दै अब छोटो मिठो भ्लग म छुट्याउन चाहन्छु। कसलाई तपाईँहरूलाई सबैलाई सम्झिरहेको छु मैले। अनि हामी सबभन्दा पहिला सम्झिनु पर्दा मिनु बहिनीलाई धेरै धेरै धन्यवाद। सो मिठो कमेन्ट गर्नुहुन्छ, म तपाईँलाई सम्झेर गरेको बहिनी छ कमेन्टहरू। अनि मिना आमा, लीला दिदी, के त धेरै छन् त नाम लिन मैले नाम लिन सक्दिनँ। अहिले त म अलिकति ड्रङ पनि भइसकेँ, त्यो नाम लिन सक्दिनँ। जुन जुन अगाडि आउँछ त्यही म सम्झेँ। तर अल सबैलाई जति मलाई म्यासेज गर्नुहुन्छ, जति मलाई कमेन्ट गर्नुहुन्छ, त्यो सबैलाई सम्झेको छु। I miss you, love you all, thank you so much for you lovely comment. दरबारको यो है, हेर्नुहोस् नाइटको भ्यू, 1 बजेको भ्यू है यो।